अनि हाम्रो त्यहाँ भनेको चाहिँ हाम्रो मेन अड्डा हो। खोलामा लगिकन दह्रो हानिदिएको केटीहरूलाई। कहाँको हिरोहरू हौ, अम्बो गुन्डा जस्तो छ त। ओइ ल दर्शक, welcome back. ल ल, तपाईँले अस्ति नै गुरुको बाइक लडाउँदाखेरि त साथी बचाएको रहेछ, फेरि भ्लगमा ल्याउनु पऱ्यो भन्दैन नि। तर यो भन्नुहुन्छ नि ओभर ओभर बिजी है, कहाँ कहाँ जान्छ जान्छ नाच्नु, अझ चाहिँ ट्याक्क धरान आइरहेको रहेछ र लु हिँड्न त भनिकन उठाएको हो मैले।
बिरामी भइरहेको छु म। बिरामी छु र पनि यसको साथ दिनको लागि म
ए ल्या भात भन्दैन नि अरे। म घरमा त्यहाँदेखि भोक लागिसक्यो, भात खानु छिटो जाउँ के छ भनेर ल्याङ गरेर
आज यसो घरमा ग्यास सकिरहेछ कि भात चोक हिँडेको भात खानु।
मलाई नि यसले खुवाउने अरे, यो त धनी भएर आएको छ यार।
धनी त यस्तै हो अब, धरानी हुँदा हुँदै कहाँ धनीको कुरा हुन्छ हौ यहाँ।
म त गरिब भइसकेको। ल अब हामी भात खानु जान्छौँ।
चल्दिउँ।
मैले मलाई भात खुवाउनु लाउने अरे, कहाँ लग्छ हेरौँ न अलिक राम्रो।
भात चोक सस्तो खानामा।
कहाँ ठगाली खानु लाग्छ हुँदैन, ठगाली आइदियो। ल अझै हामी कता कता जान्छौँ केही थाहा छैन होइन, भात खाँदै खाँदै कुरा गर्छौँ कहाँ जाने हो, अनि ट्याक्क त्यहीँनिर हामी जान्छौँ। ल ल मेरो भिडियोमा जहिले यस्तै आउँछ यार। हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ मैले। को हो कोही नि के हुन्छ वही आयो भने नराम्रो हो।
होइन हौ, मतलब आइरहेको ठाउँ छोड्दै भन्नु
ए ल हिँड, हामी पनि हार्दिक श्रद्धाञ्जली नै हो।
यसो मलामी गयो जस्तो भयो अब।
अँ ल छिटो छिटो चढ न।
सिधा हुन त चाहिँ।
यो चाहिँ आम्मामा छ्या भ्यागुता जस्तै चाहिँ नचढ न हौ।
मुला खुट्टा भेट्नु परेन।
ल हामी पनि श्रद्धाञ्जलीमै एड भयौँ है त। ल को हो थाहा छैन तर अब
बाजे हुनुहुन्छ, बाजेको आत्माले
अँ बाजेको आत्मा। ल हामी पनि यो के हो चुनाव लाग्यो क्या हो?
माछा रुँदै हिँड्दैछ ल।
ए ए सरी सरी। ल हार्दिक श्रद्धाञ्जली भन्न चाहे मैले।
भए पनि बाजेलाई बाजे स्वर्गमा बास होस्।
हो हो हो।
आत्माले शान्ति पाओस् भन्दै।
सही हो। ओए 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 ओए।
साथीले चाहिँ कुन दिन मलाई शान्ति बनाइदिन्छ जस्तो छ क्या यहाँ। यसको हकाइ हेर्नुपर्छ बेला बेला।
यो के हो भनेर भन्नुहुन्छ होला दर्शकवृन्द। यो हर्क साम्पाङ सर जितेर हामी खुसियाली मनाउँदैछौँ भन्नु नपाई होइन। यो चाहिँ हार्दिक श्रद्धाञ्जली हो। बाटोको कोही ऱ्यान्डम मान्छे हो, को हो थाहा छैन। अनि हामी पनि एड भइदिएको हार्दिक श्रद्धाञ्जली हुनुलाई। यस्तो छ है त। हाम्रो हर्क साम्पाङ सरले जित्नुहुन्छ कि हुँदैन थाहा छैन। उयो के अरे बालेनलाई पिएम बनाइसक्यो नजितिकन हाम्रो हर्क साम्पाङलाई पिएम बनाउनु छोड्यो त यार, होइन हो? हो भन्न हौ।
तैँले बोलेको सुनेको भन्नु।
बगैँचामा फुलसँग कहाँ त्यहाँ पछाडि हात हल्ला त तेरोले हानी पो दिन्छ। कता?
हजुर, एकदम ठिक छ यार।
अम्बो यसले कस्तो ठाउँ ल्यायो यार खाना खुवाउनु। ओ my God. ओइ दुवैजना फर्किन्छ त। हामी जाँदैछौँ 150को मासु भात खानु।
यहीँनिर हो।
चिकन। ल यहाँ अरे त 150को मासु भात होइन आन्टी? यहीँ हो? होइन यहीँ बस्छौँ। ल खाना त मजाले खाइयो है दर्शकवृन्द, तर के हो भन्दाखेरि यस्तो पैसा।
क्या यङ यसले खुवाउँछु भनेर ल्याएको हो होइन।
ब्याङ्क,
अब अहिले के गर्दैछ भने नि मलाई तिर भन्दैछ क्या।
मेरो ब्याङ्क कहाँ छ भने ए मेरो पर्स
अब हेर्न त यस्तो हो नि त।
मै तिर्छु।
ल ल यो पैसा चाहिँ मलाई दिनु, यो मैले दिएको हो नि त।
पर्स हेर्नु यहाँ पर्स। ओए बहिनी,
आम्मा मै तिर्छु भने
पैसा चाहिँ यहाँ हुन्छ मेरो चाहिँ होइन, 50 रुपियाँ छ यहाँ।
ब्याङ्क अरे यस्तो
200 जम्मा खानाको तिर्थ्यो यहाँ 200 उयो छ रहेछ। ल 10 रुपियाँ तँलाई फिर्ता लिन्तिस् होला होइन, यो पनि
लिएन
दुमो हुन्छ यो मेरो यार।
लिएन, अहिले पानीपुरी खानुपर्छ के। लिएन दुइटा एक एक एउटा खानुपर्छ।
10 रुपियाँको चाहिँ के पानीपुरी खानु।
दिएन दिएन भनेको हौ।
अब यस्तै छ मेरो चाहिँ होइन, यो राख्ने ठाउँ, पैसा राख्ने ठाउँ।
आम्मा त्यहाँभित्र 20 रुपियाँ पनि रहेछ त,
मेरो पर्स आएको छ, नयाँ नयाँ गिफ्ट आएको छ मेरो।
20 रुपियाँ पनि रहेछ त।
के सबै खोतल खोतल पार्नु, यो त दुमो पो हो त मुला। दुमो त राख्नु पर्यो नि यार।
लु नसकिने भयो। लु पैसा दे हिँड्नु छिटो। अब अर्को चाहिँ लु साथी भात खाने हिँड, अनि घर चाहिँ म जान्न है।
अब त्यतिखेर म कामबाट आउँछु होइन, अनि पैसा धेरै भएको बेलामा तँलाई म
ल्या मेरो थपेको पैसा नि तँलाई उयो भयो के अरे ऋण भयो, तैँले मलाई दिनुपर्छ अब, बुझिस् नि, दिनुपर्छ तैँले।
थाहा छ होला नि भाइ, दोकानको 600।
के खाएर भाग्दै गयो हामीले।
ओइ हामीले नभन्,
के त तैँले मात्रै होइन, तैँले मात्रै, तैँले मात्रै हो।
हामीले होइन, यसले मलाई तिरायो यार 600 रुपियाँ। खानु चाहिँ के के खाएको थाहा छ मलाई दुईजनाले।
तैँ त भने तेरो ब्रेकअप भयो भनेर खाएको होइन।
ब्रेकअप पारिदिएको क्या यसलाई मैले, त्यो पनि के भनिदिउँ, पुरा के खान्छ साथी भनेको त बियर अरे, अनि सानो खालको लगिदिन्छु भनेको त होइन, ठुलो अरे, किनिदिएको नि त।
अँ अँ भन भन। यसले क्या त क्वार्टर खाऊँ भनेको कि त्यहाँ रक्सी कसले खान्छ? धनी जस्तो स्ट्यान्डर्ड जस्तो रक्सी कसले खान्छ अरे क्या म त।
अनि हल्का अब बिट्टी त दिनै पर्यो नि।
ल पैसा दे। ल 150 को मासु धेरै मिठो थियो है। लु हिँड अब भयो। यो बोक त साथी एकछिन हेलमेट। ल यस्तो छ दर्शकबिन, 150 को मासु भात खाइकन होइन, धन्न यसले उयो थाल चुप थाल धुनु लगाएन यसले मलाई धन्न।
5 रुपियाँ धन्न एक्स्ट्रा पुगेको रहेछु र म क्यामराम्यान बनिदिइहाल्थेँ नि फाल्तुको भए।
त्यस्तो लाग्यो।
तर यो
नि नेक्स्ट टाइम चाहिँ चिक्ने, नेक्स्ट टाइम चाहिँ नो तँसँग फेरि
यसले झन्डै के बोल है, चिकन भन्नु खोजेको, यसले चिकन खाना खान्छु अब नेक्स्ट टाइम भन्नु खोजेको।
चिकन खान्छु भनेको पर्दैन। कहाँको हिरोहरू हौ, अम्बो गुन्डा जस्तो छ त यहाँ छ बाइक। ल
तर ओभर ह्यान्डसम देखिरहेको छ आम्बो।
अम्बो ल यसलाई ट्याक्क मलाई देखा त। ल दर्शकबिन अजको त्यो हात छुटिरहेको होला हौ यसले।
छेलेको छैन हौ मुला, म थाहा हुन्न।
ल मजाले गरेँ नि त। ल ल दर्शकबिन आजको हाम्रो भ्लग हुनेछ तपाईँहरूको त्यो वर्डदेखि हुन्छ नि भित्तीमाले हो त्यस्तो समथिङ होइन। अब मान्छे यस्तो हेरिरहेको छ फेरि त्यस्तो भन्नु
अङ्कल अँ अँ भन्नु हुँदैछ,
त्यस्तो
दाँत कोटाउँदै अँ अँ।
भन्नु गाह्रो छ कि। तर अझ तपाईँहरूलाई म उनीहरूको रियल लाइफ देखाउँछु क्या, कसरी भन्दाखेरि ठाउँ देखाउँछु, कहाँनिर बस्छ, कस्तो हुन्छ, डिलर कहाँनिर छ होइन।
पछाडिबाट लुक्स दिएर हेर्ने।
धरानको उयो पनि वान नम्बरै नै हो कि, यसलाई मैले कन्ट्याक्ट गरेँ भने फेरि पत्ता दिन्छ नि, यस्तो खतरा हो क्या।
नम्बर 1 हो कि क्या हो, पुरा लुक्स दिएर हेर्दै रहेछ।
मन पर्दा जस्तो छ तर हामी हेरिँदैन। ल दर्शकबिन तपाईँहरूलाई मैले भने नि त्यो हामी तपाईँलाई देखाउँछौँ। ल सबैभन्दा सुरुमा हामी धरान जान्छौँ। धरानको यहाँ सदन गल्ली भान्चोक हो यो, धरानै हो सदन गल्ली।
अहिले चाहिँ कहाँ छेस? अनि धरान चाहिँ के
चुपे
उत्तरिनु पर्यो नि होइन?
हो त नि? अनि धरान जान्छु म अरे, यो चाहिँ कहाँ हो त होइन?
धरानको मुटुमै बसिरहेको छ होइन?
अन्त धरानको मुटुमा बसेर अनि धरान जान्छु अरे।
अङ्कलको मुटुमा बस्नु भने के अनि धरानको मुटुमा बस्नु परेन।
अङ्कलको मुटुमा त जस्तो कतिवटा।
ल हामी सबैभन्दा सुरुमा सदन गल्ली देखाउँदैछौँ ल अड्डा।
ल
त्यहाँदेखि हाम्रो यो सेम यहाँनिर त्यो बस्ने बस पार्क छ नि, त्यहाँनिर के अरे पार्क छ नि, त्यो पार्कमा चाहिँ धेरै जस्तो बस्छ। यहाँनिर यो भान्चोकको पार्कमा चाहिँ त्यति बस्दैन, यताको पार्कमा चाहिँ बस्छ।
त्यो हेर्न साइडमा लुक्स हेर्न।
के गर्नु, हिरोहरूलाई अब हिरोनी मन परेर धस्दैछ।
ल
अब हामी जान्छौँ त्यो हिँड।
ल चल्यौँ।
के भन्ने, लुक्सले मारेको छ यार यहाँ त, ड्रेसअपले। वाउ, क्या दामी ड्रेसअप हौ। कहाँ त साथी
के हो, केटाहरू त परिकन बसेको हो क्या, यत्रो हात परी ब्यान्डेज बाँधिरहेको।
के ठाने भन सोध्न गइकन के हो, हेरेको हेरेको गर्छ त हौ। मन पऱ्यो क्या, मन पऱ्यो भने भन त, फेसबुक आइडी माग्दै।
म चाहिँ हाँस्नु बाहेक केही विकल्प छैन मेरो यहाँ।
Thank you hero. ल हो, धन्यवाद। उयो ब्ल्याक ह्यान्डसीले सब्सक्राइब गरेछ अरे हौ।
खुसी हुन
ल thank you, म पनि तिम्रो बिग फ्यान हो। ल बस।
एक पप तानिदिउँ न त।
ओइ लु छिटो।
के गर्नु सक्छ है मर्ला ओइ नरटेकै
ल के हो हिरोहरू त हेरेको हेरेकै,
हिरो नि मन पऱ्यो जस्तो छ।
निन्द्रा नलाग्ला नि भरे राति, फेरि गाह्रो हुन्छ नि।
निङ्गा
लु जाउँ, धेरै चलफल भयो। अझ किन बसहरू ए चलिरहेको छ? ला रङ बाटो पो आयौँ जस्तो छ त यार। अब कराउँछ होला कहाँ छिराएको बाइक बहिनी भनिकन। गाह्रो छ हौ धरानमा,
कराए पनि फेरि पक्रेरै चल लग्यो अरे उसले बालेर।
कसले पक्रेर लग्छ हौ?
ए धराने बहिनी छिर्छ,
छिर्नु पर्ने हो मेरो दाइ। छिर्छ छिर्छ।
छिर्ने रहेछ, छिराउनु बाध्य गर नि, छिरिहाल्छ अरे।
ए कराउँछ होला भनेको त, कराउँछ होला भनेको त सपोर्ट पो गर्यो यार। वाउ, खुसी लाग्छ मलाई।
यताबाट यताबाट
आफ्नै धरान हो कि सबैले चिन्छ। ओहो पापाको परी। ओए
ओइ अगाडि हेर आँखा।
उयो उयो सुर्तीले के के भनेर गयो क्या, आफै पापाको परी जस्तो कुदाउँदैछ फिलिफिली। मलाई के भनेको। ओए ब्याक गरौँ त्यसलाई थर्दम म।
एक साथ साथी छोड्दे
ल ल ल एक चान्स त्यसलाई।
यहाँदेखि छ है।
यहाँदेखि हामी भित्र जानुपर्छ है त।
तपाईँहरू धरान आउनुभएको बेलामा माल खाने ठाउँ
ल धरान आउँदाखेरि तपाईँहरूलाई यसो होइन सेक्री ठाउँहरू चाहिएको छ, गुप्तवास खालको ठाउँहरू चाहिएको छ भने म तपाईँलाई लाँदैछु धरानको ठाउँहरू है।
हामी तपाईँलाई
मेन चाहिँ हाम्रो भन्छ भाषामा, नेपाली भाषामा माले ठाउँ उहाँ तलको बाटोदेखि।
बाटोमा देखाइदिनु।
अनि त्यहाँ तपाईँहरूलाई म भित्र छिरेर पनि देखाइदिन्छु। ओ ओ जाने जान हो। ल हाम्रो मेन उयो हुने भनेको चाहिँ यहाँ स्कुलहरू लागेपछि चाहिँ यो दोकानहरू छ नि यहाँ, यो माथिल्लो साइडको दोकानहरू, यसमा ओभर चल्छ अनि प्लस भनेको ओभर धेरै पनि हुन्छ।
ओभर चल्छ
ल जस अझ चाहिँ बन्द रहेछ। ल ल यो चाहिँ कुन अड्डा हो भन्दै सुरुमा,
हाम्रो निकेतन गल्ली हो होइन, यो चाहिँ फेरि एकदम
यो चाहिँ एकदम पपुलर अड्डा हो है। हर कोहीलाई थाहा हुनसक्छ या थाहा नहुनसक्छ, अहिलेको जेनेरेसनकोलाई त थाहा छैन होला हौ, पहिला पहिलाकोलाई चाहिँ थाहा छ।
धरानको मान्छेलाई त थाहा, धरानको मान्छेहरूलाई थाहा नहुन्छ।
यहाँदेखि भित्र सुपथ बसिदिएर हुन्छ।
यहाँ चाहिँ होइन, यहाँ चाहिँ पहिला एउटा आन्टीको दोकान थियो होइन, हामी कलेज पढ्दाखेरि। अनि ओप्पर ठगिदिएको त्यो आन्टीलाई कसरी थाहा छ, हामी छुर्पी किन्न आउँथ्यौँ कि केटीहरू चाहिँ चुरोट खान आउँथ्यो। अनि म चाहिँ छुर्पी किन्न माथिबाट साथीहरूले उयो छान्थ्यो, एउटा लान्छु ल 10 रुपियाँको ठुलो छान्थ्यो होइन, म चाहिँ मुनिबाट यस्तो हात हालिरहेको हुन्थ्यो क्या, माथिबाट खत्त त यति हालिदिन्थ्यो एक मुठीभरि गोजीमा हाले किन नदे जस्तो गरेर बसिदिन्थेँ क्या।
या हो, यो आन्टीले दिएको भने तँलाई पैसा माग्ला नि फेरि।
आन्टी त अस्ति भर्खर मरिसक्यो।
ला हो। ल यो चाहिँ हाम्रो सबै अड्डा हो है। ल अझ चाहिँ बन्द रहेछ, न त देखाइदिन्थेँ भित्र छिरेर।
यहाँनिर भएको भए चाहिँ तपाईँलाई फेरि छुर्पी पनि कसरी चोर्छ भनेर देखाइदिन्थेँ कि आन्टी नै खसिसक्नु भयो क्या।
ल लु हिँड अब।
तर
यो चाहिँ हाम्रो फर्स्ट भयो है। सेकेन्ड चाहिँ पार्क रहेको छ हाम्रो होइन, पार्कै हो। तर अहिलेकोहरू तिनीहरू स्ट्यान्डर्ड भइसक्यो क्या, अहिले यस्तो ठाउँ आउँदैन गल्लीहरू, अहिले स्ट्यान्डर्ड क्याफेतिर जान्छ होइन, भर्खर खोलेको कता कतातिर जान्छ। अहिलेको मालेहरू सब स्ट्यान्डर्ड भइसक्यो। र पहिला हो भन्दा यहाँ त अब्बै जामै जाम हुन्थ्यो यार, ओभर पपुलर थियो यार यो ठाउँ पहिला, आजभन्दा दुई वर्ष अगाडि।
हामी कलेज आउँदाखेरि पनि नजिकै हुन्छ।
यस्तो हुन्छ। अब स्कुल लागेपछि चाहिँ आउँछ होला फेरि। ल अब चाहिँ हामी सेकेन्ड गल्ली भनेको हामी पार्कमा जानेछौँ। पार्क पनि अड्डा नै हो, हो कि होइन भन साथी?
ओहो
थर्ड भनेको चाहिँ हाम्रो पर पुल पनि तर पुल चाहिँ अझ हामी जानु नसक्ने भयौँ जस्तो छ। पुल चाहिँ सायद हामी जानु भ्याउँदैनौँ होला। जस्ट मेन यता हाम्रो 16को कि 13को भन्छ अहिले, 13को।
मेन झर्दाखेरि माथि 13को।
पहिला 16 थियो, अहिले 13 भएको छ क्या पुल। अहिले त्यो पुलमा पनि ओपरै हुन्छ, ओसोमा बरु हुँदैन, पुलमा चाहिँ ओपरै हुन्छ।
ढलिएला।
यो मान्छेलाई पैसा दियो भने लिँदैन पो त। अम्बो के हो कपालमा त गु डलेको कि गोबर डलेको हौ, कन्फ्युज हो गयो
मेहन्दी जस्तो मेहन्दी।
पछाडि। ल उ यहाँ चाहिँ के हो, आफ्नै टिकटक हो आफ्नो धुनमा। ल यस्तो छ होइन, यहाँ चाहिँ अहिले भन्दा पनि भरे बेलुका बेलुकातिर चाहिँ एकदम धेरै मान्छेहरू हुन्छ। अहिले चाहिँ सबै सुतिरहेको हुन्छ, खोज्दै गरेको हुन्छ क्या खानेकुराहरू, त्यही भएर चाहिँ अहिले हुँदैन त्यति मान्छे। ल यस्तो छ। लु आइदिनु एक फन्का। अहिले यहाँनिर दिउँसो दिउँसो चाहिँ धोतीहरूले अड्डा हानेर बसेको हुन्छ, ऊ यहाँनिर सुतिरहेको हुन्छ। त्यस्तो छ है जिन्दगानी दर्पण छाया।
यहाँदेखि हाम्रो फ्याल्ने।
अँ तँलाई पनि फ्यालिदिन्छु नि म फेरि। कस्तो मजाको जिन्दगी हुन्छ हेर्नु त, सुतेर बस्नु पाइन्छ। तर उहाँहरू त होमलेस होला हौ, है है
माथि।
होमलेस होला है, होमलेस होला है। अहिले इङ्ग्लिसै बुझेन होमलेस भनेको।
होला होला म
ए ए कहाँ हो त्यहाँ माथि चाहिँ? किन तेरै गुदी जस्तो छ त भित्रको, किन हेर्नु?
के हो त्यो के अरे रुद्राक्षको उयो हो क्या।
अँ ल
पहिले पहिला म त कोपीको पो बनाएको होला सोचिरहेको थिएँ कि रुद्राक्षको पो रहेछ त।
त्यही न अब यस्तै त हो हाम्रो चालामाला भनेको
तर होइन होला बिचरा अटो चलाउनु हुने अङ्कलहरू चाहिँ होला, गलेर सुत्नु भएको होला।
हो र। मलाई चाहिँ होमलेस जस्तो लाग्यो
होइन हेर्दाखेरि नै थाहा भइहाल्छ नि अलिक हल्का चल।
हो। ल ठिक छ ठिक छ, अब यो अङ्कल चल्यो टिकटक बनाएर, यस्तो हुन्छ लाइफ भनेको। ल हाम्रो भानुचोकको भनेको यति नै हो।
कति राम्रो फुल हेर्न, इगो भने फेरि मार्छ होला यार।
हिँड्नु अब घरकुले। भानुचोकको उयो भनेको अड्डा भनेको यति नै हो, केटाकेटीहरू देखाउनु हुँदैन, भाइलेसन लाग्छ।
उहाँ केटाकेटी खेलेको ठाउँ देखाइदिएन। ए आकाश म देखिरहेको त्यो नदेखिरहेको
ल सर र र र र र र यस्तो हाम्रो धरान राम्रो धरान हो कि होइन?
एकदम धरानी नै राम्री।
हो।
ओहो
त नबोले यस्तो यस्तो छ है त दर्शकबिन।
किन बोल्नु यस्तो।
अब हेर्नु त तपाईँहरूलाई मैले कति इजी बनाइदिएँ, आयो ट्याक्क बसेर खाने ठाउँ होइन त। लु अब हामी कहाँ जाने रेडी? 16को पुल, 13को के।
हामी 16को पुल जान्छ, 16को नै 13को जान्छ, 13को।
अब हामी 13को पुल जाने है, त्यहाँ पनि तपाईँहरूलाई म देखाउँछु। त्यहाँ पनि हाम्रो, त्यहाँ भनेको चाहिँ हाम्रो मेन अड्डा हो, मेन ठाउँ हो भनेको क्या त्यो चाहिँ हाम्रो प्योर।
अड्डा अड्डा भन्दा भन्दा ठटाएर खेलाइदिन्छ होला।
ल अझ हामी 16कोतिर लागौँ है त। त्यहाँ सिधा जाने हो, सिधा है। यहाँ 16को 13को पुलमा ल 16को 16को भनेर चाहिँ यस्तो हुन्छ क्या हाम्रो, देख्नुभयो? ओइ हो के नभन।
ओ होइन भनेको
तर ड्रेसअपले चाहिँ जज गरेको होइन कि, तर ठाउँ चाहिँ त्यही हो क्या। मलाई जज गरिदिन्छ होइन, किन अरूलाई जज गर्नु भन्यो फेरि।
तँलाई त सबले मार खान्छ अरे हौ। तर मेरो साथीहरूले पनि क्या भन्दै थियो, अनि म हिँड्छु मेरो साथी हो त यार, मलाई थाहा हुँदैन भन्छु, खान्छ हौ भन्छ तिनीहरू मलाई।
अँ अँ
अब मसँग हिँडिराख्ने साथी हो मेरो पहिलेदेखिको, मलाई थाहा हुँदैन भन्दै थियो।
त्यस्तै हो नि, कमन सेन्स थोरै भएको हो क्या, कमन सेन्स धेरै भएको यस्तो सोच्नै सोच्दैन त। किन भन्दाखेरि खाने मान्छेहरू यो ठाउँसँग आउनु पुग्दैन क्या, आउनु उनीहरूलाई धेरै स्ट्रगल हुन्छ, पुग्नै पुग्दैन। किन भन्दाखेरि उनीहरूलाई खानु नै चाहिँ खोजी हिँड्नुपर्छ होइन है। खाने र नखाने मान्छेले गर्नु सक्दैन क्या, खाने खानेमै हुन्छ, नखाने यस्तो स्ट्रगल हुन्छ। अनि त्यही हो, जजमेन्ट गरिदिन्छ।
जाने हौ।
ल यो चाहिँ हाम्रो 13को पुल हो, यस्तो छ है त। ल यस्तो छ है त हाम्रो 13को अड्डा, हो कि होइन भन। पहिला यहाँनिर ग्याङ फाइट खेल्दै हिँड्थ्यौँ यार हामी, अझै याद आउँछ यार।
यो पुलमा भयो, चाहिँ खोलामा लगिकन दह्रो हानिदिएको केटीहरूलाई, केटाहरूसँग धरी हान्नु खोज्थ्यौँ यार।
मजा।
बा
ओइ होइन ओइ, यहाँ त नाकमा धेरै भएछ त हौ, घरै घरै भएछ त्यतातिर त।
कति धेरै याद होला। अनि हेर्दा पहिला कस्तो थियो, अहिले कस्तो भएको गएको छ, जतको भइसकेछ हौ।
पारीको उयोहरू मात्रै थियो क्या अस्तिसम्म, होटलहरू मात्रै थियो।
के गर्नु हौ, पढाइ त अल्छी लाग्यो। यस्तो छ। अझ चुनावले गर्दा होला मान्छेहरू नै त्यति आउँदैन क्या, जस्ट
कस्तो खडेरी लागेको जस्तो देखेको होइन, रुखहरू आम्मा
त्यही त मान्छे नै छैन। नत्र पहिला हो भने यो ओभर चलेको, भाइरल हो त यो एक दिनको त, कुनै दिनको भनौँ न।
एक जमानाको।
भन्दैछु त मालीहरू अहिले स्ट्यान्डर्ड भइसकेको छ क्या, यस्तोतिर आउँदैन क्या अहिले, क्याफेतिर बस्दिन्छ। पहिलाको र अहिले डिफ्रेन्ट नै फरक भइसकेको छ। कोही कोही आउला, तर धेरै जस्तो सब क्याफेतिर कता कता स्ट्यान्डर्ड भइसकेको छ है त दर्शकबिन, यस्तो छ।
घारी नै घारी थियो अस्तिसम्म, कस्तो बस्ती भइसक्छ यतातिर पनि आम्बो।
अनि यो सबै हर्क साम्पाङको यो हो क्या विकास,
यहाँ यतातिर देखाइदिए यता यस्तो
सब छाडिसकेको छ। यहाँ उति केटा र केटी मङ्गलमा जङ्गल हान्नु आउँछ भनेर छाडेको अरे हौ।
जङ्गल होइन, जङ्गलमा
जे होइन नि कुरा एउटै हो बुझिस्। यस्तो छ है त। ल यस्तो छ है त हाम्रो अड्डाहरू, हाम्रै अड्डा भनौँ न, खाए पनि नखाए पनि हाम्रो अड्डा हो क्या पहिलाको।
आइराखेपछि त्यस्तै हो, फाइट खेल्ने ठाउँ हो, हल्का चलपल दिने ठाउँ हो नि त।
अनि त्यस्तै हो, हो नि, हल्का चलपल देखाउने ठाउँ। तर सुकेनास लागेछ बिचरा, दोकानहरू हेर्न सब ठप्पा भइरहेको रहेछ।
खडेरी लाए जस्तो भएछ क्या पुरै यो। अब हरियो पातहरू पलाएपछि मात्र राम्रो देख्छ यहाँनिर।
अब अहिले धरानतिर अब के भन्नु नयाँ नयाँ खोल्न थाल्यो क्याफेहरू है।
क्याफे त कति हो कति क्याफे छ अब त।
लु हिँड्छौँ घर चल्यौँ। अनि यस्तो छ नि यताको सबै ठप्प भएछ भने कसरी चल्छ त बिचरा, यताको त झन् कसरी चल्छ कोनि, सब बन्द भएछ सौदाको त। ल यस्तो छ है त दर्शकबिनहरू, अब चाहिँ हामी घर जान्छौँ। यति नै हो हाम्रो भ्लग है। तर अब तपाईँहरूलाई पिस ठाउँ चाहिएको भने चाहिँ यहाँनिर आउँदाखेरि हुन्छ। ल
यसो बेला बेला होइन एक्लो फिल भएको बेलामा टक्क आउने यहाँ खोला होइन हौ,
के एक्लो हौ, केटीसँग आउने क्या।
होइन हौ, खोलातिर जानु मन लागेको बेला पनि यहाँ पानी आएको बेलामा टक्क पूर्णिमातिर।
यसलाई लगेर जाँदा पनि हुन्छ, यो सिङ्गल हो।
चुप, सिङ्गल होइन म।
ल दर्शकबिन, ल thank you so much for watching. ल bye bye, Bye bye.
Bye bye guys.
तर यहाँ कस्तो भनेको बस सुक्खा भएछ यार, ठप्प भइसकेछ। ल
यसको ओठ जस्तै।
बाई।